काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 10 स्थित गोंगबु नवज्योति मार्गमा भएको विभत्स हत्याकाण्डका आरोपीलाई प्रहरीले पक्राउपछि सार्वजनिक गरेको छ। रोल्पाका कृष्णबहादुर बोहराको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेकी कल्पना मोडभरी पौडेललाई प्रहरीले मङ्गलबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। हत्यापछि चितवन पुगेकी कल्पना कलाकार समेत रहेको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कल्पनाले केही चलचित्रमा अभिनय समेत गरेकी छन्। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा चितवनबाटै 10 कक्षामा अध्ययनरत उनकी छोरीलाई पनि पक्राउ गरेको छ। उनकी छोरी हत्यापछि सब व्यवस्थापनमा संलग्न रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार मृतक विगत 8 महिनादेखि होटलमा बस्दै आएका थिए भने कल्पना बीच फेसबुक मार्फत चिनजानी भएर निकटता बढेको थियो। हत्यापछि उनी एम्बुलेन्स मार्फत चितवन पुगेकी थिइन्।